स्वरले बोल्नुहोस्। तपाईको त्यो गलत व्यवहारले गर्दाखेरि मेरो साथीहरू पनि बोल्न छोडिसके। दाइ, तपाई कहाँ जाँदै हुनुहुन्छ यसरी रिसाएर?
बहिनी, त मलाई नरोक, म त्यसलाई सिधाउन जाँदैछु जसले मेरो टाउको फोरेको छ।
दाइ, त्यो केटीले तपाईको टाउको फुटाले भन्नेमा बारम्बार त्यो केटीलाई दुःख दिनु त भएन नि। आखिर गल्ती तपाईको पनि थियो। एउटा स्कुल पढेको केटीलाई जबरजस्ती गरेपछि उसले आफ्नो ज्यान बचाउन जे पनि गर्छ। बरु मैले भनेको मान्नुहुन्छ भने उसलाई दोष दिएको ठिक होइन।
बहिनी, उसलाई मैले दोष दिएको होइन, उसलाई त मैले चोखो माया गरेको थिएँ, चोखो।
भयो भयो दाइ, माया भने जस्तो चिज जबरजस्ती गरेर पाइने होइन। कसैले बिहे गर्नु मान्दैन भने डर, धम्की, हिंसा गरेर माया जितिँदैन। त्यसैले दाइ, रिसको झोकमा गलत निर्णय नलिनुस्। आज तपाईँले गलत कदम उठाउनु भयो भने तपाईँको मात्रै होइन, अर्को परिवारको जीवन पनि बर्बाद हुन्छ।
चुप बस बहिनी, मैले उसलाई माया गरेको हो, मेरो मायाले उसले अस्वीकार गरी, उसको रिस पीडा मैले थाम्न सकिनँ। तर तिमीले भने जस्तो गर, रिसमा झोकमा गएर कसैलाई दुःख दिनु समस्याको समाधान होइन नि भन्ने कुरा मलाई पनि थाहा छ नि। हो, उसले मलाई अस्वीकार गरेको पनि हुनसक्छ। त्यसको अर्थ कसैलाई जबरजस्ती गर्नु, डर देखाउनु मेरो पनि अधिकार होइन। हो बहिनी, मैले आफ्नो भगवान्लाई गलत तरिकाले व्यक्त गरेँ, तर बहिनी अब बदला होइन, अब म बदलेर देखाउने प्रयास गर्नेछु। बरु आजदेखि कसैको जीवन बिगार्ने होइन, आफ्नो जीवन सुधार्ने बाटो रोज्छु। यही नै सही निर्णय हुनेछ मेरो बहिनी।
दाइ, तपाईँ अब सधैँ यही निर्णय लिइराख्नु है।
ल, जग्गा खाना पकाउनु पर्ने गर, म यसो बजारतिर घुमेर आउँछु है। अब मेरो निर्णय भनेको यो सारा गाउँको छोरी चेलीको चित्कारबाट सुन्ने छ।
बहिनी, ए बहिनी।
आमा, बहिनी खै भन्दा निराश हुनुभयो, खै त बहिनी?
सुन न छोरी, तेरो बहिनी त गाउँको केटाको डरले आज बिहानै सहर जान्छ आमा भनेर गई र तेरो बाउ पनि बस पार्कसम्म छोडेर आउँछु भनेर जानुभयो। तर तँलाई थाहा छ, तेरो बहिनी यो घरबाट निस्केर जाँदा आँखाभरि आँसु लिएर निस्केर गएको थियो। त्यो देखेर मेरो मुटु साह्रै भारी भयो छोरी। तर तिम्रो बहिनीको यही गाउँमा पढेर एउटा राम्रो स्कुल खोलेर यही गाउँको केटाकेटीलाई पढाएर आफ्नो भविष्य बनाउने एउटा इच्छा थियो नानी। तर आज त्यो इच्छा अधुरो भयो जस्तो लागिरहेछ मलाई छोरी। तर छोरी, डर र अन्यायले गर्दा आफ्नो जन्मको थली छोडेर जानुपर्दा यो आमाको मन धेरै जलेको छ छोरी। तर तिमीलाई थाहा छ छोरी, यो आमाले कति दुःख गरेर पढाए हुर्काए, तर आफ्नै गाउँमा सुरक्षितले बाँच्न नपाउने अवस्था हुँदा धेरै यो आमाको मन रोएको छ छोरी। तर छोरी, तेरो बहिनीलाई जहाँ भए पनि भगवानले सुरक्षा राखोस् भनेर म कामना गर्दछु। आफ्नो मनको चाहना पुरा गरेर यही गाउँमा फर्कियोस् भन्ने मेरो इच्छा छ छोरी।
भयो आमा, चिन्ता नलिनुस्। मेरी बहिनी एक दिन अवश्य फर्केर आउनेछ।
आमाको मन हो, चिन्ता त लागिहाल्छ नि।
मैले भने त तपाई चिन्ता नलिनुस् भनेर। म मेरो बहिनीको सपना कहिले अधुरो हुन दिने छैन। मलाई थाहा छ आमा, बहिनीको सपना यही गाउँमा स्कुल खोल्ने र मास्टर बनेर बालबालिकाहरूलाई पढाउने थियो। तर अब त्यो सपना हामी सबै मिलेर पुरा गरिदिनुपर्छ। त्यहाँमाथि मैले पनि त आफ्नो पढाइ पुरा गरेकी छु। अब त मास्टरको जागिरको लागि आवेदन दिने र मेहनत गर्ने मात्र बाँकी छ। अब म यही गाउँमा शिक्षक बनेर देखाउनेछु। बहिनीले देखेको सपना म आफ्नै सपना सम्झेर पुरा गर्ने बाचा गर्दछु आमा। र जुन डरका कारण बहिनी गाउँ छोड्न बाध्य भई, त्यो डर एक दिन हामी सबै मिलेर जित्नेछौँ। र अर्को कुरा, बहिनी फर्केर आउँदा उसले गर्व गर्ने गाउँ बनाउनेछौँ।
छोरी, तिम्रो यो हिक्मतिलो कुराहरू सुन्दा मेरो मन धेरै खुसी लाग्यो। तर के गर्नु, गाउँको मान्छेहरू कुनै कुनै बिग्रेको छन्।
छोडिदिनुस् आमा यी कुराहरू, बिग्रेका मान्छेलाई सुधार्न पनि सकिन्छ। हिँड्नुहोस् अहिले जामभित्र।
बुवा, नानी जानुभयो त?
गयो बुहारी। बुहारी, तिमीले भोगेको यो पीडा हाम्रो परिवारमा सबैभन्दा ठुलो घाउ बनेको छ। आफ्नै गाउँ आफ्नै छोरीलाई पढ्नुको लागि बस स्टेसनमा पुर्याउनु पर्यो। तर यसको कारण त्यो नालायक विकीको कारणले गर्दाखेरि हो। बिचरा मेरो छोरी निर्धक्क भएर पढ्नुपर्ने अधिकार पनि त्यो नालायक विकीले खोसिदियो। तर हेर्दै जाऊ बुहारी, यस्तो अत्याचार अन्याय गर्ने विकीलाई म कानुनको कटघरामा उभारी छोड्नेछु। आज मेरो छोरीले कपीको पन्नामा तक तक आँसु झारेको त्यो देखेर मेरो मन बकानेर आएको छ। आज मेरो छोरीले आफ्नो सपना पुरा गर्नको लागि आफू जन्मेको गाउँ नै छोडेर जानु पर्यो। यस्तो कुरा कसैको बाले सहनु सक्छ र बुहारी? खै बुहारीलाई कस्तो लाग्छ? म त भन्छु अरूलाई धम्काएर अर्कोको भविष्य बिगार्नु हुँदैन भनेर। आज त मेरो छोरी सहर पढ्न गएका छन्, तर मेरो छोरी सहरमा पढेर उच्च शिक्षा हासिल गरेर यो गाउँमा आउनेछन् र मेरो शिर उच्च हुनेछ। हो, त्यो विकीले मलाई बुढो भन्दो हो, तर म बुढो भए पनि अन्याय सहेर बस्ने मान्छे चाहिँ होइन। म कानुन र अन्यायको बाटो समातेर म त्यो विकीलाई उसले गरेको कर्मको सजाय दिलाएर छोड्नेछु।
त्यो त हो बुवा, त्यो गुन्डासँग रिसको भरमा मुख लागेर केही फाइदा छैन। बरु हामीले धैर्य राखेर कानुनको बाटो अपनाउनु नै राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ बुवा, नानी सहर गए पनि आफ्नो पढाइ छोड्नुहुन्न।
बरु उहाँ त एक दिन राम्रो शिक्षा लिएर सफल भएर फर्किनुहुनेछ। बरु नानी हामीबाट टाढा भयो भनेर चित्त नदुखाउनुहोस् बुवा। हो, आज हामी टाढा भएका छौँ, तर यो बिछोड उहाँको उज्यालो भविष्यको लागि हो। नानीको पढाइ, नानीको सपना फेरि हामीले रोक्न पनि त सकिँदैन नि। बरु चिन्ता नगर्नुहोस् बुवा, भगवान र सत्य हाम्रो साथमा छ। अन्याय गर्नेले ढिलो चाँडो उसको कर्मको फल अवश्य पाउँछ। बरु हजुरले चिन्ता नगर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हामी सबै मिलेर नानीलाई हौसला दिनुपर्छ। बरु नानी सफल भएर आएको दिन हाम्रो आँगन खुसीले भरिनेछ।
म पनि त्यही दिनको पर्खाइमा छु। अब तिमी घाँस काट्नु निस्केछौ, गएर आऊ, म घर जान्छु।
हुन्छ त।
हस् ल।
जे होस्, अरूको काम गरेर भए पनि साउनमा आफूलाई मनपर्ने चुरा चाहिँ लाउन पाइयो। बिकी दाइ, म एक्लै बस्ने ठाउँमा तपाईँ मलाई नसोधिकन ढोका लाएर किन आउनुभयो?
म काम नपाएर आएको होइन यहाँ। मलाई धेरै प्रश्न नगर, बुझिस्? मलाई सारा गाउँलेको चेलीको चित्कार सुन्नु छ यो कानले, बुझिस्? अब म छोड्दिनँ तँलाई, बुझिस्? चिच्चा, जति चिच्चा चिच्चा, अब म तेरो चित्कार सुन्न चाहन्छु, बुझिस्?
नाइ, छोड्दे मलाई, यो के गरेको तैँले, छोड। प्लिज मलाई छोडिदिनु, यस्तो नगर्नु प्लिज।
अब यो कुरा गाउँलेहरूलाई भनिस् भने राम्रो हुने छैन, बुझिस्?
थुक्क भाभी, तैँले त मेरो जिन्दगी बर्बाद पार्दिस् पार्दिस्। तैँले गर्दा परिरहेको केटी पनि गाउँ छोडेर सहर जानु पर्यो। होइन है पापी, एउटाको सपना त चकनाचुर पारिस पारिस, अझै कतिजनाको सपना चकनाचुर पार्छस्?
भयो भयो, त धेरै ठुलो कुरा नगर मसँग, बुझिस्? जसले मलाई घृणा गरेर गयो नि तिनीहरूकै साथीहरूसँग प्रत्यक्षमा बदला लिएर छोड्नेछु, बुझिस्?
हे भगवान, यो पापीले मेरो जिन्दगी बर्बाद पार्दियो। अब म यो संसारमा कसरी मुख देखाएर बाँच्ने होला?
के हो, मेरै घरको बाटो हिँडेर पनि मसँग नबोलिकन हिँड्छौ त? आऊ न बस। ल भन त मालती, हिजोसम्म दुःख सुख बाँड्ने साथी थियो, तर आज एक्कासी तिमी पराई किन भएको? त्यहाँमाथि मैले तिम्रो त्यस्तो केही बिगारे जस्तो लाग्दैन, फेरि मेरो अनुहार हेरेर रिसाएको जस्तै गर्छौ त। हेर मालती, साथी भनेको त गल्ती हुँदा पनि सम्झाउने हो, तर यसरी बोल्दै नबोली त टाढा हुने होइन नि। बरु मबाट गल्ती छ भने मलाई भन, यसरी टाउकोमा दोष नथुपार न।
भयो भयो, मलाई कसैले साथी भन्नु पर्दैन। तँलाई थाहा छ त, तेरो दाइको कारणले मेरो बहिनीले आफ्नो गाउँको पढाइ र आफ्नो सपना सबै छोडेर सहर जानु परेको छ। हुन त तँलाई के थाहा, त पनि त्यही दाइको बहिनी त परिस। तँलाई थाहा छ, मेरो बहिनीको कुनै गल्ती थिएन, तर तेरो दाइको कारणले मेरो बहिनीको बाँच्ने आधार नै खोसिएको छ। बिचरा उसको आँखाबाट आँसु झरेको देख्दा हाम्रो परिवारको मन अझै पोलिरहेको छ। त्यो कुरा तँलाई के थाहा? हेर, आफ्नो शक्ति र घमण्ड देखाएर अरूको जिन्दगी बर्बाद पार्ने मान्छे एक दिन आफ्नै कर्मको फल भोग्नुपर्छ। त्यसैले जबसम्म तेरो दाइले मेरो बहिनीसँग माफी माग्दैन तबसम्म तैँले मलाई साथी नभने पनि हुन्छ। अहिलेलाई गएँ म।
ए मालती, मालती, ए मालती, धेरै नै रिसाए जस्तै कोही त।
बुढा, छोरीलाई बसवारासम्म छोडेर आउनुभयो नि है?
अँ, पुराय बुढी, तर के गर्नु, बस चढ्नुभन्दा अगाडि आँखा रातो पारेर आँखाभरि आँसु पार्दै भन्दै थिए, बा आमाको राम्रोसँग हेरचाह गर्नु र भाउजू र दिदीको पनि ख्याल गर्नु भनेर। तिमीलाई थाहा छ, मेरो हात समातेर छोरीले भन्दै थिए, म शिक्षा दीक्षा राम्रो हासिल गरेर यो गाउँमा गरिब गुरुबा बच्चाहरूको लागि राम्रो स्कुल खोल्ने मेरो एउटा सपना छ भनेर। फेरि रुँदै भने, सायद मेरो त्यो सपना पुरा गर्नु सकिनँ। तर भन्दै थिए, मेरो दिदीलाई भनिदिनु, मेरो सपना दिदीले पुरा गरिदिनु भनेर। तर छोरीको त्यो कुरा सुन्दाखेरि मेरो मुटु छ्या छ्या भयो बुढी। म एउटा बाबु भएर आफ्नो छोरीको सपना पुरा गर्नु नसक्दा म एकदम लाचार भएको छु। बुढी, हामी जस्तो गरिबलाई पनि भगवान्ले बार बार निर्दयी परीक्षा लिनुहुन्छ किन? अरूको उज्यालो भविष्य बनाउने सपना बोकेको मेरो छोरीको जीवनमा यस्तो किन अँधेरो, किन? तर बुढी, म तिमीलाई एउटा बाचा दिन्छु आज, हाम्रो छोरीले दिएको त्यो सपना अधुरो हुनु दिन्न। छोरीहरूले खोल्नु नसके पनि यो गाउँमा स्कुल म आफू खोल्नेछु स्कुल।
के गर्नु त बुढा, त्यो पापी विकीले हाम्रो छोरीको जीवनमा आँखा लगाइहाल्यो क्यारे। तर उसले उसको जीवनमा दुःख नदिएको भए आज यसको सपना अधुरो हुने थिएन बुढो। आज म छोरीको हरेक आँसु सम्झिँदा मेरो मन साह्रै भक्कनेर आउँछ बुढो। आमा भएर पनि उसको पीडाहरू रोकिन नसक्दा मेरो छाती धेरै फुटेर आउँछ बुढो। तर अब बुढो, यो रोएर बस्ने समय होइन। जसरी भए पनि यो गाउँमा एउटा स्कुल खोलेरै छाड्नुपर्छ। त्यसमाथि हाम्रो जेठी छोरी पनि त पढाइसकेर बसेकी छे। बहिनीको अधुरो सपना पुरा गर्ने जिम्मेवारी त्यसमाथि दिनुपर्छ। त्यसैले बुढा, छोरीको सपना पुरा गर्नुको लागि हामी तिनैजना मिलेर अन्तिम समयसम्म लागि पर्नुपर्छ।
ठिक भन्यो बुढी, हाम्रो छोरीको सपना अधुरो जसरी पनि राख्नु हुँदैन, पुरै गर्नुपर्छ। ल हिँड, मलाई पनि किर्खा लाग्यो, बिजी छु।
उसो हुन्छ त हिँड्नु, ए जुत्ता यतै राख्नु, मोजा गनासा कहाँ कहाँ डुलेर आउनुहुन्छ।
होइन है मालती, मेरो डरले त तेरो बहिनी त गाउँ छोडेर सहर गएर नि त। तर ऊ सहर जाँदा मलाई कुनै पनि फरक पर्दैन। तर सुन, मैले तेरो बहिनीसँग बिहे गर्न नपाए पनि अब म तँसँग बिहे गर्छु, बुझिस्? किनकि तिम्रो दिदी पनि एउटै घरमा हुर्केको हो, एउटै भान्सा गरेको हो। तेरो बहिनी मेरो हातको मुठीबाट फुस्क्यो भन्दा यो बिकी हार मान्नेवाला छैन, बुझिस्? तँलाई थाहा छ, यो बिकीले चाहेको कुरा यो गाउँमा कसैले पनि खोज्न सक्दैन, बुझिस्? होइन है मालती, तेरो बहिनी त गाउँबाट छोडेर गई गई, अब मेरो नजरमा तँ माथि छ, बुझिस्? याद गर है मालती, बिकीसँग दुश्मन लिने मान्छे अहिलेसम्म सुखले कहिले पनि बसेको छैन, बुझिस्? अब त आफै भन् कि मेरो माया देख्छस् कि मेरो रिस देख्छस्?
फुक्क बिक्की, तिमी कहिले पनि सुध्रिनु भएनौ है। मेरो बहिनीले दिनरात दुःख गरेर बुनेको सपना तिमीले अधुरो बनाइदियौ होइन? भन बिक्की भन, अझ तिमीले कतिजनाको सपना चकनाचुर पार्ने सोचमा छौ तिमी? अरूको जीवन बर्बाद बनाएर आफूलाई ठुलो ठान्ने मान्छे तिमी जस्तो कमजोर कोही देखेन। छि। हो बिक्की, मेरो बहिनी तिम्रो डरले गाउँ छोडेर सहर गई, तर सत्यबाट तिमी पनि भाग्न सक्दैनौ र तिमीले गरेको सबै गलत कामको हिसाब तिमीले दिनै पर्छ। तर म तिम्रो अगाडि निडर भएर उभिएकी छु, जति धम्की दिन सक्छौ देऊ।
भनेपछि बिकीलाई धम्की दिने तैँले? बिकीलाई? ए भनेपछि तैँले मलाई हात उठाउन थाल्छ छैन?
ए भाउजू त बाहिरै बसिराख्नु भएछ, एकछिन भेट्न जानु पर्यो।
ए भाउजू नमस्ते। नमस्ते।
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। अनि बाबु, तपाईँ त विदेशमा हुनुहुन्थ्यो होइन र? मैले अस्ति भर्खर बुढालाई फोन गर्दाखेरि तपाईँलाई छेउमा देखेको थिएँ, तर आज त नेपालमा देख्छु। मलाई त अचम्म लाग्यो नि बाबु।
फेरि मैले त तपाईहरू दुईजना एउटै कम्पनीमा काम गर्छु भनेको सुनेको थियो। त्यसमाथि फेरि अस्ति भर्खर तपाईलाई विदेशमा देखेको थियो, अहिले फेरि अचानक कसरी यहाँ? हे, यो सब कुरा छोडिदिनुस्, अरू सबै ठिकै छ नि? अनि तपाईँको अनुहार त निराश देख्छु त, कतै विदेशमा केही भएको त छैन?
छैन छैन भाउजू, विदेशमा केही पनि भएको छैन।
के हो र? साँच्चै तपाईँले त मेरो श्रीमानले असल साथी माग्नुहुन्छ अरे। अनि सुनाउनुहोस् त बरु, मेरो श्रीमानको हालखबर कस्तो छ परदेशमा?
भाउजू के भनौँ, सन्चो भनौँ कि बिसन्चो भनौँ, दिनभरि काम गरेर आइसकेपछि शरीर थाके जस्तो छ भन्दै हुनुहुन्थ्यो। तर एक दिन घरको वालिङ गर्दा लड्नुभयो।
हँ? तपाईँ के भन्दै हुनुहुन्छ? के भयो र मेरो श्रीमानलाई?
खासै केही भएको थिएन भाउजू, हल्का टाउकोमा चोट लागेको थियो। तर मैले पनि केही सहयोग गरेर आएको छु र कम्पनीले तपाईँको बुढालाई धेरै दिन नराख्ने रे। तर के गर्नु भाउजू, आफ्नै साथीलाई यस्तो हालतमा छोडेर म पनि घर फर्केर आएँ। बरु भाउजू, दाइले दुःख सुख गरेर केही कसैले पठाउनु भएको रहेछ, यसो हाम्रो घरतिर आउनु न।
हुन्छ बाबु, नराम्रो समाचार त सुनाइहाल्नु भयो क्यारे, भोलितिर आउँछु नि त है।
हुन्छ भाउजू, ल अहिले म लागेँ।
होइन है साथी, त किन यसरी निराश भएकी?
भयो, तैँले पनि मलाई साथी साथी भन्नु पर्दैन। आज तेरो दाइले मेरो सबै सपना चकनाचुर बनाइदिए। म बाँचेर पनि मरे जस्तै भए। एउटा फुल जस्तो जीवनमा काँडा गाडिएपछि त्यो फुल पहिला जस्तो फुल्दैन, ओइलिँदै जान्छ। हो, आज मेरो जीवन पनि त्यही फुल जस्तो भएको छ। होइन है विपना, मैले आजसम्म कसको के बिगारिदिएको थिएँ र? त आफै भन्न, ताकि तेरो दाइले आज मेरो इज्जतसम्म लुट्नु पुग्यो। अब म यो समाजमा कसरी शिर उठाएर हिँड्नु? भोलि मलाई यो समाजले दोषी ठहराउनेछन्। हेर विपना, यदि मलाई केही भइहाल्यो भने नि म तेरो दाइलाई त्यत्तिकै छोड्दिनँ।
चुप लाग त। सबैले मेरै दाइलाई नराम्रो छ भन्छ। मलाई थाहा छ उसले ठुलो गल्ती गरेको छ र म त्यो गल्तीको समर्थन कहिले पनि गर्दिनँ। हो साथी, तँमाथि जे भयो त्यो नहुनु थियो, तर कसैमाथि हातपात गर्नु, नराम्रो गर्नु कसैको अधिकार पनि त छैन। ऊ मेरो दाइ हो र तँ मेरो साथी हो, तर म कसैको पक्षमा उभिन चाहदिनँ, किनकि मेरो लागि सत्य र न्याय नै सबैभन्दा ठुलो कुरा हो। मलाई थाहा छ तँमाथि नराम्रो दुर्व्यवहार भएको छ, तर उसले कानुनको सजाय पाउन नै पर्छ। बरु त डराएर नबस, चौकीमा गएर उजुरी दे, किनकि म तेरो साथमा छु। चाहे गल्ती गर्ने जोसुकै होस्, सजाय त उसले पाउन नै पर्छ। ल, मलाई पानी लिन जाने हतार भयो, तँ चाहिँ गएर चौकीमा उजुरी दे।
भाउजू, सुन्नुहोस् त।
भन्नुहोस् न नानी।
नानी, के भयो? किन रुनु भएको? के त हुनु त?
के भयो नानी, किन रुनु भएको भन्नुहोस् त?
भाउजू, त्यो दुष्ट मान्छेले मेरो बहिनीको सपना त चकनाचुर पारे पारे मलाई पनि जङ्गलमा जबरजस्ती गर्न खोजेको थियो, तर म आफ्नो ज्यान बचाएर भाग्न सफल भएँ। आज त म बचे बचे, भोलि अर्को निर्दोष छोरीमाथि यही घटना घट्ला भन्ने डरले मेरो मुटु ढुकढुक गरिरहेको छ। भाउजू, यस्तो अपराधीलाई यतिकै छोड्यो भने त भोलि त्यसले आफ्नो हिम्मत झन बढाउन सक्छ। त्यसैले यस्ता पापीलाई कानुनको दायरामा ल्याउनै पर्छ। म त भन्छु, मेरो बहिनीले भोगेको पीडा अरू कुनै दिदी बहिनीले भोग्न नपरोस्। त्यसैले भाउजू, तपाईँले साथ दिनुहुन्छ भने दिनुहोस्, नत्र म त्यतिकै चुप बस्ने मान्छे होइन। भाउजू, चाहे जति नै कति नै आए पनि म न्यायको लागि लड्नेछु, किनकि अपराधीलाई सजाय दिलाउनको लागि हामीले सही बाटो रोज्नै पर्छ।
नानी, तपाईँको पीडा म बुझ्छु, तर प्रहरीमा उजुरी दिन भावनाले मात्रै पुग्दैन नि, किनकि त्यसको लागि हामीसँग बलियो प्रमाण पनि चाहिन्छ। हामीले हतारमा कदम चाल्यो भने उसले उल्टै हामीमाथि झुठो आरोप लाउन सक्छ। त्यसैले नानी, केही दिन धैर्य गर्नुहोस्। फेरि पनि उसले यस्तै गलत व्यवहार गर्न खोज्यो भने कानुनी प्रक्रिया रोजौँला, किनकि नानी, सत्य धेरै दिन लुक्दैन। गलत गर्ने मान्छे एक दिन आफ्नै कर्मको कारण कानुनको अगाडि उभिन बाध्य हुनेछ। बरु नानी, तपाईँ नडराउनुहोस्, तपाईँको भाउजू तपाईँको साथमा छु त। त्यसैले नानी, हामी प्रमाण जुटाएर कानुनी बाटै बाटो न्याय खोज्नेछौँ, ताकि फेरि कुनै नारीमाथि यस्तो अन्याय नहोस्।
त्यही त नि भाउजू।
ल ल नानी, नरुनुहोस्, तपाईँ भित्र गएर बस्दै गर्नुहोस्, म डोको राखेर आउँछु।
नमस्कार नानी, नमस्कार। अनि नानी, के हो, मधुरो देख्छु नि, हिजोआजको जस्तो उज्यालो अनुहार देख्दिनँ।
ठिक भन्नुभयो काका, आज म तपाईँहरूको अगाडि ठुलो पीडा बोकेर आएकी छु। मेरो विरुद्ध बोल्ने यहाँ कोही पनि भएन, त्यही भएर म हजुरहरूको अगाडि न्यायको आश माग्न आएकी। तपाईँलाई थाहा छ, मलाई त्यो बिक्की भन्ने गुन्डाले जबरजस्ती हातपात गर्यो।